बाउ छाेरा।
बाउ
छाेरा।
ए हे, पोहोर साल भेट्दा कमला अब थियौ काली काली, हेरिराखौँ जस्ती राम्री भएछौ यसै पाली, कुन साबुनले मुख धुन्छौ झन् झन् राम्री भएछौ, कुन साबुनले मुख धुन्छौ। ए हे, म त गाउँको गोठालो, सहर बजार जान पाइन, खान्थ्यौ होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला, सुन्तला कि अमला। ल हेर त, मान्छेले बाँच्नुपर्छ, दिन आउँछन् भन्थे, अनि आएन नि त दिन। ल हेर त, हेर्दा हेर्दै मेरो छोरो पनि उता कमाउनु गयो नि त, दिन त आयो नि। जे होस्, मेरो छोरोले चाहिँ महिनाको 4-5 लाख चाहिँ मजाले कमाउँछ है। कीर्तिपुरको डाँडो हो। ल हेर त, औला ताल देला चमक भन्छन् क्यारे। अब औला ताल देला चमक भनेको काम चाहिँ बल्ल काम गरे जस्तो छ है। छोराले जे होस् पैसा कमाउने भयो, खुसीको कुरा चाहिँ त्यही हो।
तिलके काका, तमी त सन्चै छौ नि?
अँ, सन्चै छु जुरेली कान्छा।
जुरेली कसम, सागर दालाई कमाउन पठायौ?
अनि मेरो छोरो त कमाउनु गयो त, अब तँ जस्तै लक्कर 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 डुल्ने परेन मेरो छोरो। अब त कमाउनु जान्छु बा, बालाई सुक्खा दिन्छु भनेर गयो। अब तँ त डुल्या डुल्या गर्छस्, तँ पनि कमाउनु समाउनु केही गर्नु छैन।
काका, अब मलाई पनि यस्तै नयाँ बना यार। यी दुईटा आँखाले सागर दालाई लखर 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 डुलेको यी आँखाले देखेको मैले।
चुप लाग। अनि तँ चाहिँ के कामले आइस् त जुरेली कान्छा?
अब काका, अब तम पनि एक्लै, म पनि एक्लै। अब तिम्रो साथी बनाउँ कि भनेर आएको नि म त।
होइन, के भन्छ यसले? होइन, तँसँग साथ गर्ने जस्तो छु म? होइन, अलिक बोल्दा विचार पुर्याउनु पर्छ नि। अब काका जस्तो मान्छेलाई साथी बनाऊ रे। होइन, काका भन्न सकिँदैन। कस्तो मान्छे, यसलाई त म लट्ठले आज।
त्यस्तो भन्नु
होइन, आजभोलिका लखलाई के भएको हँ? होइन, म जस्तो बुढो मान्छेसँग साथी बनाऊ भन्दै आउँदो रहेछ भने, होइन, आफ्नो उमेरको पनि ख्याल गर्नु पर्दैन? होइन, कोसँग साथ गर्नुपर्छ भन्ने कुरा त ध्यान पुर्याउनु पर्छ नि। साथी भने त आफ्नो उमेर मिल्दासँग पो गर्ने हो त। होइन, उम्रिँदैका तीन पात भन्छन्, यही हो क्या हो? आउला ताल देला चमक भन्छन् क्या रे?
आमा, तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा हो र छोरी? मैले त थाहा पाइनँ नि।
सागर दाइ कीर्तिपुरको डाँडातिर लागेछन् नि, त्यही कुरा हो क्या आमा?
होइन छोरी, तिनी तिलकेजीले कसरी पैसा पाछन् नि? यो गाउँमा तिनलाई पैसा चाहिँ कसले दिएछ त?
कतै ऋण कारे होलान् नि।
हुन सक्छ नि, ती तिलके फट्याइ गर्न सिपालु छन्। गाउँमा कसैलाई मूर्ख बनाए होलान् नि।
अनि आमा, दाइ भइदिएको भए पनि सागर दाइसँग कीर्तिपुरतिर जान्थे नि पैसा कमाउन।
हो त छोरी, बल्ल आएर तैँले मेरो मन बुझ्ने कुरा गरिस्। तेरो दाइ भएको भए पनि जान्थ्यो होला नि, बुद्धि बिगारिहाल्यो।
कुनै दिन दाइको बुद्धि पनि फर्केर आउला नि।
ल ल छोरी, अब जाऊ यिनभित्र, भात खाउला, भोक पनि लागिसक्यो।
जाम, जाम।
होइन, यी तिलके काका के भएको? अब पहिला दिएको पैसा तिर्नु त कहाँ छ कहाँ छ, फेरि पैसा माग्न आउँछन् त। यसरी लाज पताउनु त भएन नि यार। एकचोटि फेरि जानु पर्ला तिलके काका घरमा पैसा माग्न।
होइन है दाइ, किन एक्लै गन्थन मन्थन गरिराख्नु भएको छ? लौ न चिया खानु।
के हुनु नि बहिनी, ती तिलके काका छैनन् के, त्यसले पैसा लग्यो धेरै भइसक्यो, आजसम्म दिन थाहा पाउँदैनन् के।
दिनुहुन्छ होला नि तिलकेजी काकाले, तपाईँ माग्न नगएर होला के दाइ?
होइन बहिनी, यो जी चाहिँ कहाँबाट आयो नि फेरि?
यसो के दाइ, मेरो एकजना सर हुनुहुन्थ्यो, त्यही भएर जी भनेर ठ्याक्क आएछ के। बरु पैसा माग्न जानुहोस् दाइ।
पैसा लिएपछि दिनुपर्छ भनेर थाहा पाउनुपर्छ नि।
होइन, के थाहा पाउनुपर्छ भन्दै हो हरि भाइ, के हो र? होइन, के कुरा हुँदैछ दाजु बहिनीको?
के हुनु र दाइ, दाजु बहिनीको यस्तै कुरा हुँदै थियो। बरु जाम भित्र, चिसो पनि छ, आगो तापौँला।
जाम जाम।
जाउँ, चिसो भयो। ओहो,
अनि तपाईँको छोरालाई पठाउनु भयो त तिलको?
पठाइयो नि जुना, अब तिमीले सहयोग गरेको थियौ र ठ्याक्क पठाइयो। अब गएको छ क्यारे, उहाँ पैसा कमाउँछु भन्छ क्यारे। अब तिमीलाई पैसा पनि चाहियो होला क्यारे, अब छोरो कमाउन गएको छ, आएपछि तिमीलाई है, चिन्ता नगर्नु।
म तपाईँलाई मनदेखि नै माया गर्छु, तपाईँ पैसाको कुरा नगर्नु। म तपाईँ सुट्दिएको हेर्न चाहन्छु। हिजो देख्नुभयो नि गाउँको हालत, कसैले पत्याए तपाईँलाई?
अब हेर त जुना, ओके म बिग्रिया जस्तो देखिन्छु त? छैन नि, तर यो गाउँका मान्छेले मलाई किन पत्याएनन् त्यो त मैले थाहै पाइनँ नि। ठिकै छ, अब गाउँका मान्छेले नपत्याउनुको कारण पनि एउटा छ के, खासमा मैले पैसा नकमाएर हो क्या। अब पैसा कमाएपछि पक्कै पत्याउँछन् गाउँका मान्छे।
मेरो जस्तो विचार भएको यो गाउँमा मान्छे छैनन्। तपाईँको फट्टै गर्ने कारणले गर्दाखेरि तपाईँलाई विश्वास गर्न छोडेका हुन् गाउँलेहरू।
ए भनेपछि तिमीले पनि मलाई नै फटा भन्न लाग्यौ होइन त? औला तल देला चमक भन्छन्।
ह्या तिलको, मैले तपाईँलाई त्यस्तो भन्न खोजेको होइन के, तपाईँकै भलाइको लागि भनेको के। यसरी नरिसाउनु न, जसरी हुन्छ गाउँलेको मन जित्ने काम गर्नु के।
ल ल, अब तिमीले चिन्ता गर्नु पर्दैन क्या जुना, अब छोरालाई पैसा कमाउनु त देऊ, त्यसपछि त म त गाउँका पुरै मान्छेलाई मन जित्ने हेर। औला ताल देला चमक भन्छन् यही हेर।
बाउ छोरा।
ए बाउको फोन पो आएछ त। हेलो, अँ बाउ, ढोक गरे ढोक गरे।
अनि छोरा त पुगिस् त त्यहाँ?
अँ बाउ पुग्यो भनौँ।
ए अनि के छ त्यताको खबर खाबर? अनि कमाइ कजाइ कस्तो रहनेछ?
खै बाउ, अहिलेसम्म चरो मुसो कोही देख्दिनँ, मलाई आफैलाई त भर लाग्न छोड्यो बाउ।
ए भनेपछि त्यहाँ कोही छैनन् होइन त? ए आउँदै होला नि बाबु, तँ चिन्ता नगर यार। अब त्यहाँ काम गर्नु राम्रोसँग, त्यहाँ चिन्ता नगर। अब कोही गया होला न, आउँदै होला नि।
अँ बाउ, खाना खान गएकै हुनुपर्छ। भयो अहिले भर्खर खाना खाने टाइम पनि भयो, त्यस्तै हुनुपर्छ बाउ।
ए होइन, तँ हरेस नखा क्या छोरा, हरेस नखा। अब यसो खानासाना खाना भनी गया होला नि सायद, त्यही भएर होला बाबु। आउँदैछन् होला, कुर्दै गर्न बस्दै गर त्यहाँ। अब कमाइ कजाइ राम्रै हुन्छ होला त्यहाँ सायद। अब 3-4 लाखको कुरा छ नि त, अब बिस्तारै आउँछन् होला। अब 3-4 लाख कमाउने मान्छे, चिन्ता नगर बाबु है।
ह्या बाउ, कोही छैनन् भने त।
ए भनेपछि त्यो जागिर दिने बाबु पनि छैनन् त्यहाँ, आउँदैछन् होला क्या बाबु, अब चिन्ता नगर।
अब पिर नगर ठिक छ। अब यसो कमाइ कतै गरेर मलाई चाहिँ पैसा पठाउनु बाबु, यहाँ पनि ऋण सिन तिर्नु छ, अब त्यो चाहिँ ख्याल गर्नु है।
ल ल बाउ हुन्छ त, फेरि अहिले कोही खाना खाएर आयो भने देख्यो भने फेरि बसेको फोन गरेको देख्यो भने गाली गर्लान्। हुन्छ त बाउ हुन्छ, पछि फोन गरौँला। हुन्छ बाउ हुन्छ।
ल ल छोरा ल, हस् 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 ल
बाउ छोरा।
ल। अब हेर्नुहोस् त, मेरा पनि सुक्खाका दिन आउलान् जस्तो छ। जे होस् अब सुक्खाका दिन आउलान् जस्तो छ। हेर त, हेर्दा हेर्दै सुक्खाका दिन आउने भए भनेपछि यसपालिको समय चाहिँ मेरो लागि उत्तम रहेछ।
होइन तिल्के काका, छोरालाई त किर्तिपुर डाँडातिर पठाइएछ त, अनि यो गाउँमा तपाईँलाई पैसा दिने को जन्मिएछ फेरि?
अब पठाइयो, अब बाबुले नपत्यायो भने अब कोही कोहीले त पत्यायो नि मलाई। अब सबै बाबु जस्तै मान्छे हुँदैन क्यारे।
अब तपाईँलाई पैसा दिनु र बाँदरको हात नरेर पार्नु एउटै हो। अब पैसा थियो नि मसँग, अब भएर पनि नदिएको तपाईँलाई। अब पहिल्यै खाएको ऋण त तिर्न सक्नु भएको छैन।
अब के गर्नु त बाबु, अब छोराले कमाएन ऊ बेला, अब मेरो पनि त्यस्तै ताल भयो बाबु। अब कमाउने बाटो कोही पनि भएन, त्यही भएर ढिलो भयो बाबु। तपाईँको पहिलाको पैसा चाहिँ कति थियो नि बरु?
ल कस्तो कुरा गर्नुभएको काका, अब आफैले खने गनेर 1 लाख रुपियाँ लिनुभएको अनि बिर्सिने बानी, यही बानी तपाईँको ठिक लाग्दैन क्या मलाई।
ए त्यो जाबो 1 लाख? चिन्ता नगर बाबु, त्यो पैसा त पाइहाल्छौ नि तिमी। छोरो कमाउन गएको छ, आएपछि फ्याट्टै 1 लाखको बिटो दिउँला नि। 4 लाखको कुरो छ उहाँ।
ल ल काका, अलिक छिटो दिनु होला होइन, 5 वर्ष भइसक्यो अनि अहिलेसम्म दिनुभएको छैन। अब ब्याजको त के कुरा गर्नु होइन, दिनुहुन्न होला, अब समय भए पनि छिटो दिनु होला। ल ल काका, अरू मलाई थाहा छैन, 1 लाख रुपियाँ चाहिँ मेरो हातमा पार्नुपर्छ है, नतरी राम्रो हुँदैन।
होइन, जाबो 1 लाखको पनि फुर्ती देखाएर जान्छ नि यार हरि बाबु। होइन, त्यो जाबो 1 लाख त म 2 दिनमै तिरिहाल्छु। उहाँ छोरा 4-4 लाख कमाउने भइसक्यो। होइन, अहिलेसम्म तिनको पैसा मैले पैसा नभएर भएर नतिर्या हो र नभएर नतिर्या हो त? भइदिया भए त मैले फ्याट्टै लाएर 1 लाखको पिठो फालिदिइहाल्थेँ नि।
होइन है बाउ,
छोरा
किन सुत्या छौ यसरी?
तँ आइस आइज आइज, बस बाबु बस।
ल ल हुन्छ बस्छु।
अनि छोरा होइन, तँ त कमाउन गएको मान्छे 1 महिनामै आइस त।
अँ बाउ आएँ नि।
अनि यति चाँडै किन आइस त बाबु? कि कमाइ राम्रो भएन र? होइन, किन बोल्दैन, किन निनारो मुख लाछस्? त्यत्रो 4-5 लाख कमाउने मान्छे गयो हो त, खुसी भएर पो आउने हो त।
के गर्नु बाउ, हामी त डुब्यो नि बाउ, के गर्नु, हावादारी कुराको पछि लाग्नु हुँदो रहेछ, मोबाइलमा देखेको भरमा पछि लागेर हिँडियो, अहिले त डुबायो।
होइन के भन्छ यो? अनि कति पैसा ल्याएनस् त? अनि के डुबायो भन्छ यसले?
के भन्नु बाउ तिमीलाई, अब 4-5 लाख कमाउने आशमा त जान त गएँ, ल्यापटप पनि ल्याइदेऊ, ल्यापटप पनि लिएर गएको, अब के गर्नु। त्यो किर्तिपुरको डाँडोमा भनेर त्यहाँ डाँडोमा बसेँ, ल्यापटप चलाएँ दिनकै। अनि न चरो आउँछ न मुसो न केही आएन। एक महिनासम्म मजाले काम गरेँ, ल्यापटप चलाएँ। अब कसैले केही न पैसा आयो न केही भयो। एक महिनासम्म पैसा नआएको देख्दा त म त फर्केँ बाउ।
ल अब तैँले त बर्बादै बनाइहालिछस् नि। अब त्यो हरि छैन क्या, हरि बाबु, उसले चाहिँ यहाँ आएर मलाई बहुत थर्कायो अस्ति त। त्यो 1 लाख पहिले लगाएको थियौँ त हामीले, हो त्यो 1 लाख पैसा तुरुन्त चाहियो। अनि छोराले त्यो पैसा कमाउनु बित्तिकै मलाई फ्याट्ट पठाऊ भनेर भन्थ्यो, अनि नत्र फेरि मेरो रिस थाहा पायो होला भनेर भन्दै थियो। मलाई बेसै थर्काएको छ, अब के गर्ने त, बर्बाद भइगयो त। म त छोराले पैसा कमाउँछ र उता दिनु पर्ला भनेको थिएँ, अब बर्बाद भयो। ल ठिक छ, अनि त्यो ल्यापटप ल्याइदिएछस् कि के गरेको छस्?
कहाँबाट ल्याउनु ल्यापटप बा? अब उहाँ खाएको पैसा तिर्नु पर्यो, बसेको पैसा तिर्नु पर्यो। अनि अब आउँदा पनि गाडी भाडा थिएन। म त त्यही ल्यापटप बेचेर खाएको पैसा बसेको पैसा अनि गाडी भाडा गरेर आएको बाउ।
हे भगवान्, ल बर्बाद पारिदिनुहोस् तैँले। अब उहाँ चाहिँ त्यो झन्न त्यो हरिले चाहिँ ल्यापटप लगेको कुरा चाहिँ थाहा पाएको छैन क्या, थाहा पायो भने त रनाको मचाउँछ त्यसलाई। अब के गर्ने होला, बर्बाद भयो तेरिका।
हरिदाले थाहा पायो भने त मार्छन् होला बाउ। हरिदाईको रिस फेरि कडा छ बाउ, मलाई हरिदाईबाट जसरी पनि बचाऊ है।
ए अब के गर्नु त, आफ्नो छोरालाई नबचाएर कसलाई बचाउनु त? अब जे गर्नु गरिहालिस्, अब के गर्ने त? हरिले हराएको त मचाउने होला, मार्ने होला। बरु अब बाहिरतिर हिँड्ने काम नगर, यो झोला सोला भित्र राख, भित्रतिर बस। अब फेरि यहाँ दुवै बाउछोरालाई मार्ला भन्ने डर छ, जा त्यो झोला सोला भित्र राखेर बस।
हुन्छ बाउ, फेरि कसैले देख्यो भने भनिदेलान्, म जान्छु भित्र।
ल ल भित्रै बस है, बाहिर ननिक्ले।
हुन्छ बाउ हुन्छ।
अब यो छोरालाई चाहिँ कसरी बचाउने होला त यार?
बाउ छाेरा।
सागर दाइ कहिले आएको? होइन, सागर दाइ आएछन् क्या हो? अन्त अब म भेट्न जाउने मेरो काम छ। कहिले त आएछन् त हो? या भोलितिर भेट्नु पर्ला, जान्छु। हरिदाई, हरिदाई एकछिन रोक्नु त।
के भयो जुरेली कान्छा?
पाउनु पाउनु, म त्यहाँ आउँछु। तपाईँले एउटा कुरो थाहा पाउनुभयो दाइ?
के कुरा हो जुरेली कान्छा?
सागर दाजु कमाउन गएको थिएँ नि, ऊ घर आइरहेको छन् त्यहाँ।
के भन्छ यो?
अँ, घर आइरहेको छन् सागर दाजु त।
होइन के भन्छ यो?
तपाईँको तिल्के काकासँग पैसा उठाउनु थियो नि।
के हो?
सागर दाइ किर्तिपुरको डाँडाबाट घर आइपुगे।
कहिले?
अघि नै भर्खर मैले आँखाले देखेको, खै कहिले आयो त त्यो थाहा भएन।
हावा कुरा नगर्न, म भर्खरै अघि त्यहीँबाट आएको।
जुरेली कसम आएका छन् यार, तिमी किन पत्याउँदैनौ? आएका छन् त्यहाँ घर।
होइन ढाँटे होस् कि तैँले साँच्चै भनिस् कि मलाई?
साँच्चै भने हो क्या? अनि नपत्याए गएर हेर्नु न यार, मलाई ठग्छु जस्तो लाग्यो तपाईँलाई।
ल ल जुरेली कान्छा, ल धन्यवाद। होइन मेरो पैसा उठाउनु छ, म गएँ त है। ल लाग्यो म अहिले।
ल ल दाइ ल।
ल ल। सागर त आइसक्यो गर त, खै पैसा ल्याऊ, म त पैसा लिन आएको।
होइन बाबु, कहाँबाट सागर आउनु? उहाँ सागर त पैसा कमाउनुमा जुटिरहेछ नि त। अब एक महिना पुगेपछि पैसा आउँछ अरे, अब त्यही बेला दिउँला नि बाबु, चिन्ता नगर्नु न, आइहाल्छ नि तपाईँको पैसा।
अनि जुरेली कान्छाले त सागर घरमा आछ भन्दै थियो त।
ए अनि त्यस्तो जुरेली कान्छाको कुरा पत्याएर हुन्छ र भने सागर आएकै छैन। अघि भर्खर फोन गरेको थिएँ मैले, उहाँ पैसा कमाउँछ। त्यस्ता जुरेली कान्छा पैसा त्यसले बोलाइ भने।
अरू कुरा मलाई थाहा छैन, पैसा पठाउने बित्तिकै मलाई ल्याएर दिनु होला है। ल म गएँ अहिले चाहिँ।
ल ल बाबु ल, चिन्ता नगर्नुहोस्।
ल हुन्छ। होइन मान्छेलाई झुक्क्याउनु पनि तरिका हुन्छ नि यार, के तरिका हो यस्तो गर्नु भएन नि यार। होइन कस्तो खाले जोले कान्छो रहेछ क्या।
होइन हरि दादा, क्या भयो? सागर दादा भेटिनु भएन क्या?
अँ भेट भयो, यहाँ आयो न एकैछिन,
फेरि के काम हो?
यहाँ आयो एकैछिन।
होइन दाजु के काम हो फेरि?
ए के काम? ल तँलाई काम देखाउँछु म। ए के काम? ए यो काम देखिस्?
होइन हरि दाइले किन हिर्कायो मलाई? बोलाएको जमानै छैन क्या हो, त्यत्तिकै गालामा हिर्काएर गए। सागर दादा घरै त रहेछ नि। होइन हरि दाइले किन नदेखायो फेरि? त्यत्तिकै गालामा हिर्कायो साले, यहीँ भइ भएन नदेखा हो कि त्यत्तिकै छैनन् भनेर गाला दुख्ने गरी हानेर यसरी दुख्छ। हरिदाई, ओ हरिदाई, क्या जा रहा हो यार? हरिदाई, हरिदाई,
के भयो?
बाहिर आउनु यार, बाहिर।
ओहो जोइले कान्छा क्या नाइस फेरि?
तर सागर दाई यहाँ छन्, अघि त्यत्तिकै मलाई गालामा हिर्काइ जानुभयो तपाईँले।
पहिले जस्तो ढाँटे त होइनस् नि।
ल दाजु तपाईँलाई म ढाँट्छु भने यी दुईटा आँखाले देखिरहेको मैले।
ए हो र, ल ठिक छ त्यसो भए अहिले गएर पैसा उठाउँछु।
बाउ छाेरा।
होइन यो हरदाईले त मलाई बसी खानु नदिने भयो त। कसले भनिदिन्छ क्या हरदाईलाई गएर म आएको छु भनेर?
हेलो काका, सागर त आइसकेको छ, त कहाँ छ सागर?
होइन कहाँबाट आउनु बाबु? आएको छैन आएको छैन। त्यो त उहाँ कमाउनमा पनि व्यस्त छ त। अब बाबुलाई अघि भनेको थिएँ नि त मैले, अब केही समय कुर्नु बाबु, उसले पैसा पठाइदिन्छ। अब एक महिनै पुगेको छैन बाबु भन्दै थियो, त्यही भएर भनेको त हुँ त मैले अघि।
फेरि पनि जोइले कान्छाले सागर त आछ भन्थ्यो त, होइन फेरि त्यसलाई ढाँट्यो।
झन्ड हरिबाबुले चाहिँ थाहा भएन है। जे होस् छोरालाई लुकाएर बचाएको छु अहिलेसम्म। आउला ताल त्यसलाई चोर भन्छन्।
हरिदाई सागर दाई घर गया हुन्, भेट भयो कि भएन?
ए ढाँट्नुको पनि सीमा हुन्छ नि, दुई दुईचोटि ढाँट्ने मलाई सागर त आछ भनेर। कहाँ छ सागर?
सागर दाई यहाँ त यहाँ
के काम हो फेरि? अँ भन् के हो?
के हुनु नि अब कालीबारे मान्छे, अब हालखबर के छ कसो छ भनेर बुझाउनु भनेर आएको नि म त।
के हो नि यार हालखबर? हालखबर त भन्नै नमिल्ने छ, के भन्ने र खै।
होइन दाइ के भएर त्यस्तो? अनि तपाईँ आएको चाहिँ कति दिन भयो?
तँलाई भनेर पनि के फाइदा छ र छन त? 2-4 दिन भयो आएको, अब 2-4 लाखै कमाउला भन्ने आशले गएको थिएँ। ल्यापटप स्याट बोकेर पुरै तामझामको सहित गएको थिएँ जान त। अब क्या नि सब सपना चकनाचुर भयो।
पहिला तपाईँसँग ल्यापटप त थिएन, अब खोलिदियो फेरि ल्यापटप।
कसले हुनु नि बाउलाई अब यसो गाउँतिर पैसा पाइन्छ भने माग्नु भनेर पठाएको थिएँ, त्यो हरिको बहिनी छ नि जुना, हो त्यसैले यसो छोराले केही गरी खाओस् भनेर ल्यापटप दिया रहेछ बाउलाई। त्यही ल्यापटप लिएर गएको थिएँ, त्यही ल्यापटप पनि आउने भाडा नभएर म त त्यही बेचेर आएको, कमाइ पनि भएन, हावादारी कुरामा फस्यो नि यार।
ए हो र दाइ, अनि एकैछिन हजुरको मोबाइल ल्याउनु न यार, इमर्जेन्सी छ। नै एकैछिन दिनु यार,
होइन के काम हो?
इमर्जेन्सी छ एकैचोटि,
ल ल ल खोल्छु पक। ए ल ल।
एकैछिन है, एउटीसँग इमर्जेन्सी कल छ, एकैछिन, एकै मिनट है, एकैछिन।
होइन यो जुरेली कान्छो पनि मोबाइल मागी मागी केटीसँग कुरा गर्छ त, त्यो पनि इमर्जेन्सी रे। यो इमर्जेन्सी हो फेरि।
हेलो,
हेलो हरि दाइ, मलाई चिन्नु भएन क्या हो? म जुरेले कान्छु कि जुरेले कान्छु?
ए जुले कान्छो, ए भन त भन,
के हुनु नि, म सागर दाईको घरमा छु, सागर दाई पनि यहीँ छन्। सागर दाईको घरको पछाडि छु म। छिटो आउनु त एकैछिन, छिटो छिटो
रोक त्यहीँ बस, म आउँछु।
छिटो आउनु, छिटो, म सागर दाईको घरमा बस्छु।
ए यतिले क्या बाउ छोराको पैसा नतिर्ने चलखेल रहेछ होइन? आज के हुन्छ मैले जानेछु।